दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। अन्तत रवि लामिछानेको कारागार सरार, रवि लामिछानेको विमान स्थलमा यतिखेर स्वागत गर्नेको भिड, नखु कारागार अगाडि समर्थकहरूको भिडभाड लाग्यो। बागमतीमा बाढी सतर्कता अपनाउन मौसम विभागको आग्रह। रवि लामिछानेलाई कस्तो व्यवस्था गरिएको छ नखु कारागारभित्र? भैरवा कारागारको भित्तामा रविले लेखेर हिँडे, अब कृष्ण जन्मदिनन्, जन्मनेहरू नै कृष्ण बन्नुपर्छ। बाबु भित्तामा लेखेर रवि लामिछानेले छोडे रूपन्देही कारागार। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। केपी ओलीले भने रासपा सबै चोर नेता हुन्। डोजर आतंक रोक्न चार संगठनको माग, सडक संघर्षमा उत्रिन आह्वान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ रविलाई भेट्न नखु कारागार जाने तयारीमा। नागढुङ्गादेखि 9 विषयसम्मको सडक अब। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। विषाक्त मदिरा सेवनले कुवेतमा मृत्यु हुने नेपालीको संख्या 16 पुगेको छ। अति प्रजननशील पदार्थ मेथानोल मिश्रित मदिरा सेवनबाट 16 नेपाली कामदारको मृत्यु भएको नेपाल पत्रकार महासंघ कुवेतले जनाएको छ। कुवेतको विभिन्न स्थानमा 23 जना अप्रवासी श्रमिकको मृत्यु भएकोमा तीमध्ये 16 जना नेपालीको 3 दिनको अवधिमा मृत्यु भएको हो। महासंघ कुवेतका अध्यक्ष एकराज मल्ल र सचिव आकांक्षी शेर्पाले एक विज्ञप्ति जारी गर्दै मदिरा पिएर बिरामी परेका 160 जना भन्दा बढीको स्थानीय अस्पतालको सघन कक्षमा उपचार भइराखेको छ। 160 जना घाइते मध्ये धेरैजसो बिरामीहरूलाई कुवेतका विभिन्न अस्पतालहरूमा सघन हेरचाह इकाइहरूमा भर्ना गरिएको छ। गम्भीर घाइतेहरूलाई भेन्टिलेटर र तत्काल मृगौला डायलासिस आवश्यक त्यहाँको स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। मन्त्रालयका अनुसार विष नियन्त्रण केन्द्र, सुरक्षा अधिकारीहरू र सम्बन्धित एजेन्सीहरूसँग समन्वयमा उच्चतम स्तरको चिकित्सा हेरचाह सुनिश्चित गर्न र निरीक्षणलाई बलियो बनाउन 9 विषय 24 घण्टा सबै केसहरूको नजिकबाट निगरानीमा राखिएको छ। घाइतेहरूलाई विष नियन्त्रण केन्द्र, सुरक्षा अधिकारीहरू र सम्बन्धित एजेन्सीहरूसँग समन्वयमा उच्चतम स्तरको चिकित्सा हेरचाह सुनिश्चित गर्न र निरीक्षणलाई बलियो बनाउन 24 घण्टा सबै केसहरूको नजिकबाट निगरानीमा राखिएको जनाइएको छ। कुवेतमा श्रमरत सम्पूर्ण नेपालीहरूलाई मदिरा, लागु औषध तथा स्थानीय कानुनले बन्देज गरेका कुनै पनि अवैधानिक उत्पादन सेवन, कारोबार ओसार पसार नगर्न र नगराउन समेत महासंघले अनुरोध गरेको छ। साथै नेपालमा रहेका आफ्ना आफन्त, परिवार र सन्तानको भविष्यलाई प्राथमिकतामा राखी स्थानीय कानुनको सम्मान गर्दै आफ्नो काममा कटिबद्धताका साथ लागिरहन समेत अनुरोध गरेको छ। अहिले कुवेतको केन्द्रीय कारागारमा रहेका 48 जना नेपाली मध्ये अधिकांश मदिरा उत्पादन तथा बिक्री वितरण गरेका कारण जेल परेका छन्। अनियन्त्रित मादक पेय पदार्थ सेवन गर्ने खतराहरूको बारेमा जनतालाई चेतावनी समेत दिएका छन्। स्वास्थ्य मन्त्रालयले जनतालाई अस्पतालहरूमा सम्पर्क गरेर वा समर्पित हटलाइनहरूमा कल गरेर मिथानोल विषाक्तताको कुनै पनि शङ्कास्पद घटनाहरू तुरुन्तै रिपोर्ट गर्न आग्रह गरिएको जनाइएको छ। कुवेतमा मदिरा प्रतिबन्धित छ। त्यहाँको कानुनले मादक पदार्थको आयात र आपूर्तिलाई निषेध गरेको छ। व्यावसायिक उद्देश्यका लागि मदिरा आयात गर्ने वा उत्पादन गर्ने जो कोहीलाई पनि जेल सजाय अथवा फाँसी सजाय हुने गर्छ। दर्शक महानुभाव, त्यसगरी पछिल्ला 6 महिनामा मुलुकको राजनीतिमा राजावादी र गणतन्त्रवादी शक्तिहरू आम्ने सामने देखिए। विशेष गरी फागुन 7 को प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजावादी शक्तिहरू हौसिएका थिए। विशेष गरी वर्तमान राजनीतिक दल र नेताहरूप्रति आम जनतामा बढ्दै गएको निराशा र आक्रोशको आलोकमा राजावादी शक्तिहरूले एक मौका देखेका छन्, जसमा पूर्व राजा ज्ञानेन्द्रले पनि आफूले सम्भावित स्पेस देखेरै पोखराबाट फागुन 7 को सम्भवतः त्यो अभिव्यक्ति दिएका थिए। नभन्दै उनी फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा काठमाडौँ विमानस्थलमा ठूलो भिड उर्लियो। राजावादी शक्तिहरूले योजनाबद्ध रूपमा त्यो शक्ति उरालेर गणतन्त्रवादी शक्तिहरूको चुनौती प्रस्तुत गरेका थिए। विमानस्थलबाट निर्मल निवाससम्म त्यो भिडले ज्ञानेन्द्रलाई मार्चपास गर्दै पुर्याएर थामियो। त्यसपछि सुरु भएको राजावादी र गणतन्त्रवादीको सडक र सामाजिक सञ्जालको शक्ति सङ्घर्षले बितेका 6 महिनामा तरङ्गित पारेका छन्। राजावादी शक्तिले पनि पटक पटक सडकमा मान्छे उतारेर शक्ति प्रदर्शन गर्न खोज्दा गणतन्त्रवादीहरूले पनि मान्छे उतारेर शक्ति प्रदर्शनको रणनीति अख्तियार गरेका थिए। यस्तो शक्ति प्रदर्शनमा कुन पक्षमा कति मान्छे सडकमा उत्रे भन्ने विषय पनि यो अवधिमा चर्चाको विषय बन्यो, जसको लेखाजोखा भर्खरै नेपाल प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँको भिड तथा दङ्गा नियन्त्रणमा अग्रमोर्चामा रहेर भूमिका खेलेको जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरेर पछिल्ला एक वर्षको आफ्नो गतिविधि सार्वजनिक गरेको थियो। त्यही विवरणमा काठमाडौँमा भएका प्रदर्शनको लेखाजोखा र त्यसको सुरक्षा व्यवस्थापनमा प्रहरीले खेलेको भूमिकाबारे उल्लेख गरेको छ। यो सामग्रीमा राजावादी र गणतन्त्रवादी प्रदर्शन, उपस्थित संख्या र प्रदर्शनको सुरक्षा व्यवस्थापनमा भएका गतिविधिबारे प्रहरी परिसरले सार्वजनिक गरेका विवरणहरू उल्लेख गरिएको छ। फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्रले पोखराबाट आफ्नो वक्तव्य दिँदै अब समय आयो भन्दै आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि फागुन 25 गते काठमाडौँ आउँदा उनका समर्थक राजावादी शक्तिले पूरा तयारीसहित तामझामपूर्ण स्वागत गरेका थिए। एक थरी राजावादी शक्तिले त्यसै दिन ज्ञानेन्द्रलाई विमानस्थलबाट र्यालीसहित लगेर नारायणहिटी दरबारभित्र भित्राउने र राजमुकुट पहिराउने समेत भनेर हल्ला फैजाएका थिए। राजावादीहरूले ठूलै भिड जम्मा गर्ने आकलनपछि त्यो दिन प्रहरी र सुरक्षा संयन्त्र निकै सतर्क बनेको थियो। सुरुमा 2000 देखि 2500 सम्मको भिड आउने आकलन गरेका सुरक्षा निकाय काठमाडौँमा चल्ने ट्याक्सी तथा राइडिङ सेवा प्रदायकका मोटरसाइकल बुक हुन थालेपछि र काठमाडौँ बाहिरको भिड पनि भित्रिन थालेपछि ठुलै भिड जम्मा हुने भनेर चिन्तित भएको थियो। नभन्दै त्यो दिन राजावादीले ठुलै भिड उतारे। त्यो भिडलाई राजावादीहरूले लाखौँ भनेर प्रचारबाजी गरिरहेका छन्। अहिले प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यो दिन 10 देखि 12 हजार राजावादीको भिड त्यहाँ जम्मा भएको थियो, जसको सुरक्षा व्यवस्थापनमा 2900 प्रहरी परिचालन भएको तथ्याङ्क छ। तिनकुने ताण्डव र समाजवादी मोर्चाको प्रदर्शनबारे व्याख्या गरौँ। फागुन 25 गतेको भिड देखेपछि हौसिएका राजावादी शक्तिहरू अर्को शक्ति प्रदर्शनको तयारी गर्दै चैत्र 15 गतेको साइद मिलाए। विशेष गरी पूर्व राजा ज्ञानेन्द्रको समर्थकमा नवराज सुवेदीको संयुक्त जत्थोमा संयुक्त जनआन्दोलन समिति बनाएपछि सोही समितिले चैत्र 15 गते तिनकुनेमा सभा गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएको थियो, जसको जनकमान्डर विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तोकियो। उता राजावादी शक्तिहरूको सलबलाहटमा झस्किएका सत्ता बाहिर रहेका गणतन्त्र शक्तिहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी लगायतको समाजवादी मोर्चाले पनि अर्को शक्ति प्रदर्शनका लागि चैत्र 15 गते नै रोजे। जिल्ला प्रशासनले समाजवादी मोर्चालाई बिरकुटी मण्डपको स्थान दियो। त्यो दिन फरक दुई ठाउँमा भएका प्रदर्शनको लेखाजोखा पनि काठमाडौँ परिसरले सार्वजनिक गरेको छ, जसमा राजावादीले तिनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा 8 देखि 10 हजार मानिस उतारेको थियो र प्रहरी तथ्याङ्कमा उल्लेख छ, जहाँ 2 जनाको मृत्यु र 109 जना घाइते भएका थिए। त्यस्तै 77 सवारी साधन र 56 घरमा तोडफोड र साथै आगजानी समेत भएको तथ्याङ्क छ। त्यस्तै बिरकुटी मण्डपमा समाजवादी मोर्चाको प्रदर्शनमा 20 देखि 25 हजार मानिसको उपस्थित रहेको प्रहरीको तथ्याङ्क छ। त्यो दिन दुवै प्रदर्शनको सुरक्षा व्यवस्थापनमा 2900 प्रहरी परिचालन भएको पनि विवरण छ। त्यसपछि राजावादी समर्थक पूर्व पञ्चहरूको पार्टी राप्रपाले चैत्र 25 गते बल्खुमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शनमा 6000 देखि 7000 सम्म मानिस भेला भएको प्रहरीले तथ्याङ्क सार्वजनिक गरेको छ। त्यो दिन 2100 सुरक्षाकर्मी परिचालन गरिएको थियो। जेठ 15 को गणतन्त्र दिवसको दिनलाई राजावादी र गणतन्त्रवादी दुवै शक्तिले शक्ति प्रदर्शनको मौकाको रूपमा प्रयोग गरेका थिए। विशेष गरी सत्तारूढ दल नेकपा एमाले आफ्ना जनवर्गीय संगठन परिचालन गरेर गणतन्त्र उत्सव मनाएको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेता नै सहभागी भएर सम्बोधन गरेका थिए। शान्ति बाटिका भृकुटी मण्डप टुडीखेल हुँदै गरिएको उक्त प्रदर्शनमा 5 देखि 6 हजार मानिस जम्मा भएको प्रहरीको रेकर्डमा देखिन्छ। सोही दिन दिउँसोपछि त्यहाँ स्थानमा राप्रपा लगायतका राजवादी शक्तिहरूले पनि प्रदर्शन गरेका थिए, जसमा 8 देखि 10 हजार मानिस जम्मा भएको प्रहरीको तथ्याङ्क छ। दुवै प्रदर्शनको सुरक्षामा 2100 2100 प्रहरी परिचालन भएको परिसरको तथ्याङ्कले देखाएको छ। त्यसयता बर्खा लागिसके दुवै पक्षका प्रदर्शन भने यति बेला रोकिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नखु कारागार लगिएको छ। रूपन्देहीबाट काठमाडौँ विमानस्थलबाट कारागारतर्फ लगिएको हो। लामिछानेका समर्थक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि जम्मा भएर बसेका थिए, तर आयल निगमबाट निकालेर नखु लगिएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले दिएको निवेदनको आधारमा हिजो कारागार विभागले सरुवा गर्ने निर्णय गरेको थियो। भैरवाबाट रवि लामिछानेलाई बुद्ध एयरको जहाजबाट काठमाडौँ लगिएको थियो। लामिछानेलाई स्वागत गर्नको लागि विमानस्थलमा पत्नी निकिता पौडेल सहित समर्थकहरू पुगेका थिए। तल्लोबाट निकालेपछि अहिले लामिछानेका समर्थकहरू नक्खु कारागारतिर सोझिएका छन्। त्यहाँ पनि बाक्लो भिड भइसकेको छ, तर सुरक्षा व्यवस्था भने निकै कडा पारिएको छ। रूपन्देहीको कारागारमा रवि लामिछानेले अब फेरि कृष्ण नजन्मिने भन्दै भित्तामा स्टाटस लेखेर गएका छन्। रवि लामिछानेले रूपन्देही कारागारमा छोड्दै गर्दा उनले त्यहाँको भित्तामा अब कृष्ण जन्मिने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्छ भन्ने वाक्यांश समेत लेखेका छन्। राजसभा प्रवक्ता मनिषाका अनुसार उनले आफूमाथि प्रतिशोध साधेको भन्दै कारागार छोड्दा भित्तामा लेखेको विषय सुनाएका थिए।